सास फेर्न
अब
यसरी सेवा सुविधा दिइरहेको छु।
गाह्रो।
यो सिजन भनेको यही हो, अहिले पनि
नभ्याउने भन्ने कुरै हुँदैन।
ल, हाम्रो निमाजी अहिले सास फेर्न पनि
यति भएन भने त अरू बेला त
हजुर हजुर।
गाह्रो गाह्रो भइरहेको अवस्था,
सास फेर्न गाह्रै भयो भने त सकिहाल्यो त हौ।
त्यही त अहिले यसो चट्ट हेर्दाखेरि होइन, तपाईँहरू भ्याइ नभ्याइदेखि राखेका छौँ होइन,
किनभने साह्रै बिजी हुनुहुन्छ, बिजी हुनुहुन्छ।
आज चाहिँ है।
पर्यटकहरूको भिजिटर पनि एकदमै धेरै बाक्लो उपस्थिति छ होइन, के छ त, सन्तोषजनकै छ नि?
दक्षिणा आयु द्रोण सुते श्रीयम दशरथे शत्रुक्षम राघवे।
अलिकति
ल
आजको चेक गरेर
यहाँ मेसिन चेक गरिरहेको दृश्य मैले तपाईँहरूलाई देखाएँ। तपाईँहरूलाई यो सर्दु हाइड्रो पावर श्रमदानबाट निर्मित 2080 सर्दु हाइड्रो पावरको चाहिँ तपाईँहरूले सेवा गर्नुभयो, योगदान गर्नुभयो होइन, त्यहाँ र अहिले चाहिँ नि आफ्नै ठाउँमा योगदान गर्नुमा चाहिँ के फरक रहेछ जस्तो लाग्छ तपाईँलाई?
विदेश भनेको त त्यो आफ्नो परिवारको लागि मात्रै भयो।
ए
यहाँ हाम्रो देश भनेको त यो पुरा देशको, सिङ्गो देशको लागि भयो नि त होइन।
हो,
हामीले जति अब श्रम गऱ्यो भने अब एक दिन या दुई दिन जति पनि सकिन्छ सबै आएर गऱ्यो भने देशको विकास पनि हुने, स्वास्थ्यको लागि।
सास फेर्न
अब
यसरी सेवा सुविधा दिइरहेको छु।
गाह्रो।
यो सिजन भनेको यही हो, अहिले पनि
नभ्याउने भन्ने कुरै हुँदैन।
ल, हाम्रो निमाजी अहिले सास फेर्न पनि
यति भएन भने त अरू बेला त
हजुर हजुर।
गाह्रो गाह्रो भइरहेको अवस्था,
सास फेर्न गाह्रै भयो भने त सकिहाल्यो त हौ।
त्यही त अहिले यसो चट्ट हेर्दाखेरि होइन, तपाईँहरू भ्याइ नभ्याइदेखि राखेका छौँ होइन,
किनभने साह्रै बिजी हुनुहुन्छ, बिजी हुनुहुन्छ।
आज चाहिँ है।
पर्यटकहरूको भिजिटर पनि एकदमै धेरै बाक्लो उपस्थिति छ होइन, के छ त, सन्तोषजनकै छ नि तपाईँहरूको व्यवसाय
ओ त्यहाँनिर निकाल्नुहोस्
अहिले अब यो दसैँ
सेवा?
कागज छैन
तिहार आसपास दुई तिन दिन, अब दसैँमा 2-4 दिन, अनि तिहारमा पनि त्यस्तै 2-3 दिन चाहिँ एकदमै व्यस्तै हुन्छ।
व्यस्तै
फेरि अलिकति समय लाग्छ कि अब अरू जस्तो फ्याटो प्रिन्ट गर्ने बित्तिकै दिने भए चाहिँ अलिक समय नलाग्ने, यहाँ चाहिँ पुरै सिन काटेर सिनमा हालिदिँदा चाहिँ तपाईँको एउटालाई कम्तीमा 15 देखि 20 मिनट टाइम लिनुपर्ने हुन्छ।
दसैँको यी नयाँ पैसा यी दक्षिणा आयु द्रोण सुते श्रीयम दशरथे शत्रुक्षम राघवे।
अलिकति
निमाजी,
होइन
हजुर,
के छ, पैसा त अब राख्न भ्याइ नभ्याइ देख्छौँ होइन,
पैसा र पैसा भनेको चाहिँ आउँछ जान्छ क्या, पैसा र पैसा भने त्यस्तै हो।
तपाईँहरूको ग्राहक महानुभावहरूलाई के छ भनाइ?
हजुर, ग्राहकहरूलाई विशेष छुटको साथ दसैँ तिहार अफर रु 600 रुपियाँको फ्रेम फोटो रु 500 रुपियाँमा
ग्राहकहरूलाई तपाईँहरूको हजुर, कति 200मा पाइने हो? ए 500 पो,
100 रुपियाँ छुट।
100 रुपियाँ छुट छ
हजुर, 100 रुपियाँ
हुँदैछ हुँदैछ
भनेपछि
छुटका साथ। हजुर,
हुँदैछ, तपाईँहरूकै काम हुँदैछ
दसैँ अफर चलिरहेको छ यहाँ,
Dashain offer, Dashain offer, offer offer offer.
Dashain offer चलिरहेको छ है। 500 के अरे 600को फ्रेम 500मा,
600को माल 500मा, 500मा।
होइन,
यो त अरू बेला नै पाइन्थ्यो होला नि सर।
अरू बेला पाउँदैन, अरू बेला 600। अब यो तिहारपछि फेरि 600 हुन्छ।
हो राजी, के अफर चलेको छ यहाँ अहिले है?
हो, अहिले अफरै हो, अफरै अफर।
हजुर हजुर,
कति पर्सेन्ट भने चाहिँ 10% छुट?
लगभग त्यस्तै होला, बट जे होस् अरू बजारभन्दा चाहिँ हामीले धेरै नै सस्तो मूल्यमा हामी चाहिँ फ्रेमहरू उपलब्ध गराइरहेछौँ।
कालो कालो छैन, यस्तै हो। कहाँ कालो छ भन्नुभएको? कहाँ कालो छ?
विशेष गरी यो श्रमदानबाट बनेको पार्क भएको कारणले मनले पनि अलिक मान्दैन क्या त्यो धेरै लिएर होइन।
ए यो हल्का छाया परेको त्यो तपाईँको। फेरि तपाईँको यतातिर सेतो बनाउँदाखेरि फेरि यो ज्यादा फेरि अरू टल्किन्छ क्या।
हजुर हजुर
अब सायद यतिको चल्ला बजारतिर यतिको चल्यो भने त धेरै राम्रो कमाइ गर्छन् साथीहरूले, तर हामी चाहिँ एउटा सेवाको भावनाले पनि बसिरहेछौँ, काम गरिरहेछौँ। हामीलाई पर्फेक्ट मात्रै पनि होइन, हामी चाहिँ अब यो सेवाको भावनामा विशेष गरी श्रम पार्क
हजुर,
निमा सर तपाईँको हात एकदम छिटो चल्दैछ,
भन्ने बित्तिकै देश विदेश
ए एकदम
स्पिडी सर्भिस छ, कति वर्षको अनुभव हो यो?
जताततै यो हाम्रो प्रचारको लागि पनि विशेष गरी चाहिँ
यसो गरेन भने त अहिले फेरि ग्राहकले फेरि कराइहाल्छ, मारिहाल्छ।
सिक्किम दार्जिलिङदेखि लिएर युके, सिङ्गापुर हरेक ठाउँमा जाने भएकोले
फास्ट गर्नु पऱ्यो क्या यसरी।
चिनोको रूपमा लिएर जानुहुन्छ यहाँले
चिनोको रूपमा
ल, निमा सरले चाहिँ स्पिडी
है, टाढा टाढादेखि आउनुहुन्छ यो श्रम पार्क।
धेरै टाढोबाट।
सर्भिस दिइरहनु भएको छ कस्टमरहरूलाई।
तपाईँहरूको पर्यटक
यस्तो गरेन भने त अनि फेरि
हेर्नुहोस् त,
जति पनि आउनुहुन्छ यो पर्यटकहरू, तपाईँहरूको ग्राहकलाई चाहिँ के भन्न चाहनुहुन्छ, आह्वान गरिदिनुहोस्।
ल हेर्नुहोस्, यसरी चाहिँ उहाँको हात एकदमै स्पिड छ, स्पिडी सर्भिस दिइरहनु भएको छ।
हामी एकदम सस्तो सुलभ मूल्यमा सेवाको भावनाले हामी अहिले फ्रेमहरू दिइरहेछौँ।
हजुर
पक्कै पनि यहाँनिर आउनुभयो हाम्रो दिपेश सरको मेरो आवाज युट्युब च्यानल हेरेर आउनुभयो भने, यहाँ हेरेको थिएँ भनेर आउनुभयो भने झन् अझै स्पेसल डिस्काउन्टका साथ है उहाँहरूलाई।
हजुर,
ए कोही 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 यो पनि हो, यो पनि हो, यो पेपर मात्र हो।
अब किनभने यो च्यानल चाहिँ विशेष उहाँहरूको सहयोगले बनेको यो ठाउँमा उहाँहरू दर्शकहरू धेरै जसो चाहिँ यो सहयोगी दाताहरू नै हुनुहुन्छ। सो कारणले उहाँहरू आउनुभयो भने पक्कै पनि उहाँलाई विशेष छुटै हुन्छ।
उहाँहरूको लागि विशेष छुट हुन्छ।
ल
thank you so much, धेरै धेरै धन्यवाद।
ल
हस्।
हामी यति बेला श्रम संस्कृति पार्कको यो आहारधरान फोटो स्टुडियोमा छौँ।
धन्यवाद। यहाँनिर एकदमै बिजी निमा सर एकदमै बिजी र ग्राहकहरू पनि यहाँनिर निकै नै यहाँनिर आउनुभएको छ।
साथीहरू आउनुभयो भनेदेखि, यहाँ आउनुभयो भनेदेखि, पार्क आउनुभयो भनेदेखि तपाईँहरूले
भिडम भिड छ यहाँनिर हामी देख्न सक्छौँ भने तपाईँहरूले आएर धरान फोटो स्टुडियो धरान 20 श्रम संस्कृति पार्क यहाँ हेर्न सक्नुहुन्छ।
खिचाएर चाहिँ तपाईँहरूले चाहिँ फ्रेममा फ्रेमिङ गर्न सक्नुहुनेछ। छिनका छिन केही समयभित्रमै पाउनुहुनेछ दर्शकहरू।
यहाँनिर भिडम भिड छ, यहाँनिर कस्टमरहरू पनि निकै मात्रामा यहाँनिर भिड लागिरहेको दृश्य पनि म तपाईँलाई देखाइरहेको छु भने जुन चाहिँ फोटो स्टुडियोका सरहरूले पनि सबै जानकारी गराउनु भएको छ भने बाँकी कुरा म तपाईँहरूलाई यहाँ माथि पुगेपछि पनि देखाउँछु भने यहाँनिर धेरै सङ्ख्यामा चाहिँ अहिले भिजिटरहरू चाहिँ फर्किरहेको पनि हामी देख्न सक्छौँ।
त्यसको व्यवस्थापन पनि अहिले भने चाहिँ
यहाँनिर सङ्ख्यात्मक हिसाबले धेरै छन्। ल यसरी चाहिँ हो भने आगमन पनि थुप्रोको भइरहेको छ र यसरी चाहिँ आजको यो श्रम संस्कृति पार्क चाहिँ भरि भराउ छ आज। ल हेर्नुहोस्, यसरी चाहिँ निकै सङ्ख्यामा चाहिँ यसरी भिजिटरहरू चाहिँ घुम्न आउनुभएको छ, पार्क घुम्न आउनुभएको छ, अत्यन्तै खुसी मानिरहनु भएको छ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, आजको यो दसैँको उपलक्ष्यमा चाहिँ यसरी टिका लाएर चाहिँ यसरी घुम्न आएको दृश्यहरू पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी गजबलेसँगले काम गरिरहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, माहौल एकदम अहिले यहाँ हेर्नुहोस् ब्रिजमा भरिभराउ छ, आउने जानेको एकदमै निकै नै लाइन हामी देख्न सक्छौँ भने के कस्तो चाहिँ कमाइहरू भइरहेको छ, के कस्तो छ। यहाँ तल पनि गाङ गाङ घुङ घुङ आवाज आइरहेको छ। यहाँ चाहिँ के रहेछ यस्तो हल्ला खल्ला चाहिँ के छ? यहाँ मेसिन रहेछ हो, ओहो मेसिन चलिरहेको रहेछ यहाँनिर। ल यहाँनिर
हिरो हुन्छ।
ल यहाँ मेसिन चेक गरिरहेको दृश्य मैले तपाईँहरूलाई देखाएँ। तपाईँहरूलाई यो सर्दु हाइड्रो पावर श्रमदानबाट निर्मित 2080 सर्दु हाइड्रो पावरको चाहिँ अहिले चाहिँ यहाँनिर मेसिनहरू पनि चेक गरेर सरहरू निस्किँदै हुनुहुन्छ र यहाँ अहिले पनि चेकिङ भइरहेको छ यहाँनिर। हेर्नुहोस्, यसरी चाहिँ हाइड्रो पावरको चाहिँ यहाँनिर चेकिङ भइरहेको छ। मेसिन अलरेडी यहाँनिर मेसिन चाहिँ फिट गरिसकिएको छ भने यहाँनिर यसरी भइरहेको छ, चेकिङ भइरहेको छ भने हामी देख्न सक्छौँ। यहाँ धेरै सङ्ख्यामा चाहिँ यहाँनिर हाम्रो भुपु आर्मीहरू पनि हुनुहुन्छ यहाँनिर श्रमदाताको टी सर्टमा लाएर कोका अनलाइन हजुर।
कुन अनलाइनको तपाईँ? ए को
ल यसरी चाहिँ हाम्रो सरहरू निकै नै एक्टिभका साथ धरान बनाउनको लागि चाहिँ यहाँनिर आउनुभएको छ हाम्रो सरहरू। ल यहाँनिर सर नमस्कार है तपाईँहरूलाई।
नमस्कार सर, नमस्कार।
आज चाहिँ विशेष गरेर हजुरहरू के को लागि आउनुभएको हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
हामी खासमा यो हाम्रो हाइड्रो पावरको यो जो वरिपरि हामीले सरसफाइ गर्नुपर्ने थियो, विशेष यो झारहरू काट्ने, त्यो पाइपहरू पुरा सरसफाइ गर्ने।
हजुर हो,
अब यो पर्सि हाम्रो 19मा उद्घाटन हुँदैछ, 20मा हो, 20मा।
उद्घाटन ए 20मा हजुर।
त्यसले गर्दाखेरि आज सरसफाइ यता त्यता त्यही हामी फुर्सद भएको।
ए तयारी गर्दै हुनुहुन्छ।
हजुर, रेडी तयारी गर्न।
तपाईँहरूलाई अब तपाईँहरू त पक्कै पनि भुपु आर्मी हुनुहुन्छ होइन, एक्स आर्मी हुनुहुन्छ।
हजुर, हामी सबै भोको।
विदेशमा त थुप्रै योगदान गर्नुभयो तपाईँहरूले होइन, विदेशी भूमिमा थुप्रै चाहिँ नि एउटा नेपालको पनि इज्जत जोगाउनु भयो, नेपालको पनि नाम राख्नुभयो।
हजुर
अहिले फेरि अवसर पाउनुभएको छ होइन, यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ, कसरी यो पाउनुभयो मौका?
हजुर, यसको मौका त हाम्रो मेयर हर्क साम्पाङ सरलाई नै जान्छ।
हजुर
उहाँले उहाँको भिजनमा र उहाँको जो मिसनहरू छ त्यसले हामीलाई यति प्रेरित बनायो कि हामी आएर पेन्सन आएर पनि घरमा बसिराख्न हामीलाई मन परेन क्या।
हो हो
उहाँकै भिजनमा हामी पनि देशको लागि केही गरौँ है भन्ने खालको बनाउनु भयो क्या।
हो
त्यसले गर्दा हामी पनि श्रममा प्रायः खटि नै रहेका छौँ।
खटिरहनु भएको छ।
हजुर,
अहिले विदेशी भनौँ न, अहिले स्वदेशीमा हुनुहुन्छ, पहिला विदेशी भूमिमा तपाईँहरूले सेवा गर्नुभयो, योगदान गर्नुभयो होइन, त्यहाँ र अहिले चाहिँ नि आफ्नै ठाउँमा योगदान गर्नुमा चाहिँ के फरक रहेछ जस्तो लाग्छ तपाईँलाई?
विदेश भनेको त त्यो आफ्नो परिवारको लागि मात्रै भयो।
ए
यहाँ हाम्रो देश भनेको त यो पुरा देशको सिङ्गो देशको लागि भयो नि त होइन।
हो
हामीले जति अब श्रम गऱ्यो भने अब एक दिन या दुई दिन जति पनि सकिन्छ सबै आएर गऱ्यो भने देशको विकास पनि हुने, स्वास्थ्यको लागि पनि यसो एक्सर्साइज गर्नु नपर्ने क्या।
हो,
पसिना यो अब तपाईँको सुगर प्रेसर यस्तो बिमारहरू पनि नहुने क्या। एकदम राम्रो छ कि यो,
यो समाज र राष्ट्रको काम गर्दाखेरि आफ्नो व्यक्तिगत फाइदा पनि हुँदो रहेछ होइन, स्वास्थ्यकर पनि भइन्छ होइन, तपाईँको प्रेसरदेखि लिएर सुगरदेखि लिएर सबै तपाईँको हटेर जान्छ यसरी पसिना, किनभने आउँछ नि त काम गरेपछि होइन।
एकदम नै हजुर भइन्छ। हजुर हजुर,
र अर्को कुरो व्यक्तिगत काम गर्दाखेरि र यो समाज राष्ट्रको काम गर्दाखेरि चाहिँ केही न केही फिल चाहिँ फरक हुन्छ नि होइन?
एकदम नै हजुर। व्यक्तिगत गर्दाखेरि अब आफ्नो परिवारको लागि आफ्नो लागि मात्रै सोचिन्छ, राष्ट्रको लागि गर्दाखेरि चाहिँ एकदम खुसी पनि लाग्दो रहेछ क्या।
हजुर
स्वइच्छाले आयो आफ्नो खुसीले होइन, अनि सबै ग्रुपिङमा काम गर्दाखेरि एक किसिमको रमाइलो हुन्छ नि त।
हो हो।
त्यसले गर्दा देशको लागि पनि भयो, आफ्नो लागि स्वास्थ्यको लागि पनि भयो, त्यही हो।
मेयर हर्क साम्पाङले तपाईँहरूलाई चाहिँ उहाँको जुन नेतृत्वको टिममा होइन तपाईँहरूलाई सामेल गराउनु भयो। अहिले त झन् पार्टी पनि खोल्नुभयो, पहिला चाहिँ तपाईँहरू स्वतन्त्र भएर काम गर्नुभयो, अब त पार्टी पनि खोल्दै हुनु खोलिसक्यो भन्दा पनि हुन्छ होइन, अन्तिम अवस्थामा छ।
हजुर,
के तपाईँहरूको पनि सोच पार्टीमा जाने हो?
हामी बिल्कुल पार्टीमा जाने हो। हाम्रो मेयर साहबसँग हामी साथसाथमा उहाँ ड्राइभिङको रूपमा अगाडि ड्राइभ गर्नुहुन्छ भने हामी सब प्यासेन्जरको रूपमा पछि बसेको हुन्छौँ।
ड्राइभिङ सिटमा उहाँलाई राख्नुहुन्छ? हजुर।
उहाँको साथसाथमा हामी अगाडि बढ्ने हो देशको विकासको लागि होइन, देशको समृद्धिको लागि।
ए हो
अब उहाँको सोचहरू यति राम्रो छ, जो करप्सनहरू छ त्यसलाई जिरो गर्ने होइन।
हो,
अब प्रत्यक्ष यो निर्वाचनहरू पनि जनताबाटै चुन्नुपर्ने सरकारहरू हुनुपर्ने, प्रधानमन्त्री हुनुपर्ने, अनि यो प्रदेशहरू खारिज गर्ने, यो एकदम राम्रो सोच छ क्या उहाँको।
कार्यकारी प्रधानमन्त्री होइन? हजुर। भनेपछि तपाईँको भनाइअनुसार मेयर हर्क साम्पाङ चाहिँ चाहे नगरमा होस् चाहे राष्ट्रको लागि नै होस्, उहाँ जहाँ जानुहुन्छ उहाँको पछि पछि काँधमा काँध साथमा साथ नछोड्ने तपाईँहरूले होइन?
एकदम नै, एकदम नै हामी उहाँको साथमा, हामी जबसम्म रहन्छौँ तबसम्म उहाँको साथमा, उहाँको पछि
भनेपछि उहाँलाई निर्वाचित गरेर नेपाली जनता विशेष गरेर धरानको जनताहरूले एकदम राम्रो काम गर्यो।
एकदम नै हजुर। यति गौरव फिल हुन्छ उहाँको काम देखेर। मलाई पोखरा स्याङ्जातिरबाट साथीहरूले फोन गरिरहनुहुन्छ क्या, तपाईँ यति लक्की हुनुहुन्छ भने के कुरामा म त्यस्तो लक्की छु भनेर साथीले सोद्धा, तपाईँले यस्तो राम्रो मेयर पाउनु भएको छ, तपाईँले नछुटाउनु है श्रमदान, म तपाईँको ठाउँमा भएको भए म डेली उहाँको साथमा हुन्थेँ भन्नुहुन्छ क्या।
हजुर हो
अनि मलाई पनि एकदम गौरव फिल हुन्छ क्या साथीहरूले फोन गरिरहँदाखेरि। अब त उहाँहरूको पनि हात आयो नि त, नेपालैभरिबाट उहाँलाई साथ सहयोग सपोर्ट गरेर चाहिँ अगाडि बढायो भने हर्क साम्पाङ हाम्रो मेयर साहब धरानको लागि मात्रै भएन नि त, ओल्ड नेपालको लागि भयो,
हो हजुर हो
त्यही भन्छ हजुर।
हजुर। मेयर हर्क साम्पाङ यस्तो अवस्थामा, यस्तो जन्जिर अवस्था, यस्तो नाजुक अवस्थामा ताकि विदेशीले चाहिँ तपाईँको ठ्याक्कै नेपाल नै कब्जा गर्ला भन्ने अवस्थामा होइन, तपाईँको अभिभावक चाहिँ नै विहीन अवस्थामा, देशै तहस नहस भएको रहेको अवस्थामा होइन, म छु होइन, नेपाली जनतालाई चाहिँ अभिभावकको एउटा चाहिँ नि जिम्मेवारीमा म छु है, म देशलाई जोगाउँछु भनेर उहाँ काठमाडौँ जानुभयो होइन, काठमाडौँ जानुभयो, तर उहाँलाई पत्याएन नि होइन, त्यहाँ पत्याएन नि, किन होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, पत्याएन भन्दा पनि त्यो व्यक्तिगत रिसिपीहरू होइन त्यस्तो पनि त्यहाँ देखियो।
र उहाँको मिसनले चाहिँ यस्तो खालको थियो नि त, अब यो जति पनि भ्रष्टहरूलाई चाहिँ कानुनी दायरामा ल्याइ नै हाल्नुहुन्थ्यो क्या उहाँले यतिन्जेलमा।
हो
त्यो भएर पनि डरले उनीहरूले उनीहरूकै पार्टीमा त्यो पहिलाकै पाराले चलेर त्यो पत्ता नै के केमा सेटिङ गर्यो होइन, त्यो त थाहा भएन। त्यो भएर नै उहाँलाई दिएन। अब ल उनीहरूले त्यो चोइस गर्यो एकजना, ऊ नेतृत्व नगर्ने भयो। उहाँले अब देश रोइरहेको बेलामा होइन, म गर्छु, मेरो देशलाई उकास्छु, मेरो देशलाई रुनु दिँदिनँ, विदेशीलाई म देश सुम्पिन सक्दिनँ भन्ने एउटा अठोट भावना लिएर एउटा निडर मान्छे उहाँलाई नपत्याउनु एकदम दुःखको कुरा थियो।
हो।
तर आउनेवाला निर्वाचनमा हामीले अगाडि बढाउनै पर्छ। अनि
ए भनेपछि उहाँलाई चाहिँ तपाईँहरूले सकेसम्म माथिसम्म नै पुर्याउने तपाईँहरूको चाहिँ सोच रहेको छ
त्यो हाम्रो मात्रै नभएर अल नेपाली जनतामा देशैभरि नै यो सोचमा छ होला जस्तो लाग्छ मलाई।
देशैभरि। हजुर हो, उहाँलाई नैतिक समर्थन पनि तपाईँको गाउँ गाउँमा पनि अहिले अत्यधिक मात्रामा छ अनि देशैभरि पनि अहिले मेयर हर्क साम्पाङ चाहिँ एकदमै निडर र राष्ट्रभक्ति अनि देशप्रेमीको रूपमा अहिले साबित भइरहेको अवस्था छ होइन।
सायद सक्सेस हुन्छ नै। हजुर
बालेनको क्रेज अत्यन्तै धेरै थियो पहिला, तर जेनजी आन्दोलन पछाडि चाहिँ अहिले खस्किँदो अवस्थामा छ होइन। र हरेक खुफिया एजेन्टदेखि लिएर हरेक विदेशीसँग चाहिँ साँठगाँठ भएको भन्ने आरोपहरू पनि लागिरहेको अवस्था छ बालेनमा चाहिँ होइन।
हजुर,
तर मेयर हर्क साम्पाङ चाहिँ एकदमै देशभक्ति, राष्ट्रको लागि नै जन्मेको, समर्पित भएर चाहिँ नि काम गरिरहेको छ। यस्तो मान्छेलाई हामीले देशमा कार्यकारी प्रधानमन्त्री बनायो भने पक्कै पनि देश चाहिँ नमुना बन्छ र कायापलट हुन्छ भनेर अहिले तपाईँको सामाजिक सञ्जालदेखि लिएर मिडियादेखि लिएर तपाईँको गाउँ गाउँमा पनि हर्क साम्पाङले मात्रै गर्छ भनिरहेको अवस्था छ होइन।
एकदम नै।
त्यसले गर्दा पनि अब अन्तिममा छौँ हामी, जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो 3 करोड नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सबै नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सबैले यो भन्न चाहन्छु कि एकचोटि मौका दिनु हर्कराज साम्पाङलाई, अनि हेर्नु तपाईँहरूले देशको परिवर्तन कसरी हुन्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। र बालेन शाहको कुरा गर्दाखेरि उहाँले र हर्क सरमा धेरै नै अन्तर छ क्या। तर जेएनजीहरूले अब उसलाई नेतृत्व दिने, अब उहाँले तपाईँले भन्नुभयो जस्तो नै त्यो अब मिलोमतो यता त्यता अब विदेशीको त्यो उसमा इसारामा चल्यो भने त त्यो त हुन्न।
हजुर
अनि हाम्रो सर मेयर हर्कराज साम्पाङ सर चाहिँ अब यो प्रधानमन्त्री हुनुभयो भने उहाँहरूलाई त कारबाही त 24 घन्टाभित्रमा उहाँहरूको कारबाही सुरु हुन्छ। त्यो भएर उनीहरू ढ्याङ्ग्रो बज्यो क्या उनीहरूको, त्यसले गर्दाखेरि उनीहरूले चाहेन। तर हामी छौँ, हामी गर्छौँ, उहाँलाई अगाडि बढाउँछौँ। अनि देशले परिवर्तन चाहेको छ भने पक्कै एक दिन परिवर्तन हुन्छ सर, त्यही भन्न चाहन्छु।
हुन्छ। हजुर, हजुरको शुभ नाम?
मेरो नाम सेरजङ तामाङ्, धरान 3।
धरान, धरान 3 है।
हजुर हस् त सर।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
ल ल कोका अनलाइनलाई पनि
हजुर
धेरैभन्दा धेरै सब्सक्राइब, फलो, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। हस् हजुर।
हस्, धेरै धेरै धन्यवाद।